सुन्दर अटो इन्जिनियर प्राइभेट लिमिटेडले एसेम्बल गरिएको 14 सिटर 4 पाङ्ग्रे विद्युतीय सवारी साधन इभी सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले आउँदो हप्ताभित्र काठमाडौँका सडकमा उक्त स्वदेशी इभीको परीक्षण सञ्चालन गर्ने योजना बनाएको जानकारी कम्पनीका अध्यक्ष भेष थापाले दिएका छन्। अध्यक्ष थापाका अनुसार कम्पनीले नेपालमै 11 र 14 सिट क्षमताका सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित काम सुरु गरेको हो। सुन्दर अटो इन्जिनियर प्राइभेट लिमिटेडले 2086 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। विद्युतीय सवारी प्रवर्धन गर्ने उद्देश्यले कम्पनीले यसअघि नेपालमै पहिलो पटक सुन्दर चार्जिङ स्टेशन स्थापना गरी सञ्चालनमा ल्याएको थियो। 3 पाङ्ग्रे सवारीलाई सुरक्षित, व्यवस्थित र यात्रुमैत्री 4 पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने अवधारणाबाट नयाँ इभी सवारी एसेम्बल गर्ने परियोजना अघि बढाइएको अध्यक्ष थापाले बताए। नेपालमै सवारी साधन एसेम्बल गर्ने लक्ष्यसहित विभिन्न देशमा अध्ययन तथा कम्पनी भ्रमणपछि यो परियोजना अघि बढाइएको उनको भनाइ छ। कम्पनीले निर्माण गरेको 14 सिटर 4 पाङ्ग्रे इभीमा एसी र पंखा जडान गर्न मिल्ने सुविधा रहेको छ भने सिसा जडित मजबुत संरचना प्रयोग गरिएको छ। उक्त सवारीले 14 जना यात्रु र प्रति व्यक्ति 50 किलो भारसहित करिब 17 डिग्री उकालो चढ्न सक्ने क्षमता राख्ने बताइएको छ। मुख्य रूपमा सहर केन्द्रित प्रयोगका लागि डिजाइन गरिएको यो इभी काठमाडौँ उपत्यका, तराई तथा देशका प्रमुख सहरहरूमा सञ्चालनका लागि उपयुक्त हुने अध्यक्ष थापाले जानकारी दिए। स्वदेशमै विद्युतीय सवारी एसेम्बल गर्ने यो प्रयासलाई नेपालमा इभी क्षेत्रमा आत्मनिर्भरतातर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।